राजा नल्याइकन यो देशमा छोड्दै छोड्दिनँ म, हैन। आमाको रगत खानु। दानबहादुर कार्कीले भदौ 24 गतेको आइजिबी होइन अहिले, आइजिबी दानबहादुर कार्कीले भदौ 24 गतेको नखुकाण्डमा टेलिफोनमा भएको वार्तामा समाविष्ट भएदेखि तत्कालीन डिआइजी दानबहादुर लामिछानेलाई पनि कारवाही गरिनुपर्छ। एउटा पनि छोड्नु हुँदैन। र यो नै गौदान हो। तपाईँले पूजाआजा गर्नुहुन्छ नि, मैले पूजाआजा नगरेकालाई पर्न सुन्न हो, उनीहरूको कर्म अगाडि बढाउनका लागि हामीले पहिलो काम ओलीलाई गणेशको पूजा, ओलीलाई चाहिँ लाइसेन्स भएको ड्राइभरले गाडीले मान्छे किच्यो भने त्यो ड्राइभरलाई कारवाही हुन्छ नि, तर ज्यानमार त भनिँदैन नि।
जिएनजीहरूको जो घाइतेहरू छन्, जो चाहिँ तपाईँको शहीद बने,
ऊ पनि त लाइसेन्स भएको जिम्मेवारी लिएर बस्या हो नि त। सार्वजनिक सम्पत्ति पनि संरक्षण गर्नुपर्छ नि त। शक्तिको दुरुपयोग गरे जवाबदेहितामा बाहिर गयो, त्यसकारण कारवाही हुनुपर्छ। ठक्कर दिए पछाडि ब्याक गरेर खिच्नेको जति कारवाही हुन्छ, उसले त ब्याक गरेर हाने हो नि त, ब्याक गरेर हाने हो नि त गाडी
जनताले बालेनलाई प्रधानमन्त्री बनाउनका लागि पनि यति धेरै भोट हालेका हुन् त।
हो। प्रधानमन्त्री रवि बन्नु अथवा बालेन बन्नुसँगको सवाल होइन। रासोपाले बहुमत लिएर आयो, रासोपाले सोभिता गौतमलाई संसद दलको नेता बनाएर उनीहरूलाई प्रधानमन्त्री नियुक्ति गरे पनि केही आपत्ति छैन। बहुमत आए पछाडि जम्मैलाई सजिलो छ नि, रासोपालाई सजिलो भन न बालेनलाई सजिलो होइन क्या। विश्वासको मत किन लिनु पर्यो भने अर्का पार्टी भएर पो लिनुपर्ने हो त विश्वासको मत भनेर। आफ्नो पार्टीले दलको नेता जित्नु भनेकै विश्वासको मत लिनु हो नि त। विश्वासको मत संसदीय दलको नेतै विश्वास नभइकन जितिएन नि। रासोपा पार्टीले बहुमत ल्याएको, त्यो पार्टीको अध्यक्ष को रवि लामिछाने, भावी प्रधानमन्त्रीको रूपमा पस्किएको को बालेन शाह।
रवि लामिछाने, बालेन्द्र शाह
यो देशको भावी प्रधानमन्त्री को कार्यकारी प्रमुख कोसँग मिलेर काम गर्नुपर्छ? बालेन शाहसँग। अनि दुवैलाई दिए, दुवैलाई दिए, दिनुपर्ने कारण छ नि त होइन, दुवैलाई दिए हो। काम खोज्न त काम पाइयोस्, काम गरिसके पछाडि दाम पाइयोस्। यति चारवटा काम गरौँ भने ढुक्क हुनुहोस्। नेपाली काङ्ग्रेस एमाले होइन हरायो भने हामीलाई केही पिर पर्दैन। हाम्रो गाउँको गैरीबारी जस्तै हुन्छ, मेरो गाउँको गैरीबारी जस्तै हो। छानबिन गर्नलाई बनेको गहिरो आयोग हो। आयोगले कसैलाई सिफारिस गरेको छ भने यो सरकारले स्वयं बालेनमाथि नै आफैमाथि नै कारवाहीको बाटो रहेछ त भेटियो भने छानबिन गराउनुपर्छ। त्यो दिन होइन तत्कालीन एआइजी कि डिआइजी दानबहादुर लामिछाने, डिआइजी होइन, तत्कालीन डिआइजी दानबहादुर लामिछाने, त्यसलाई पनि हेर्नुपर्छ। रासोपाका सभापति त्यो आकाशपट्टिको छता भएको झ्याल खोलेर टाउको निकालेर आएको छ।
जेलबाट निस्किएर आएका छन्।
टाउको जो हुन निम्ति त छतको झ्याल खोलेर माथि निक्लिएको छ हाई हाई गर्दै। आकर्षित भयो भने तिनलाई पनि यत्रा मुद्दा बोके, नचाहिँदो मुद्दा त बोक्यो भने चाहिँदो मुद्दा थप्दियो केही फरक पर्दैन। 6 सिफारिस भने मात्रै है, फेरि 150-200मा उसकै पर्छ भन्ने छैन नि त। सार्वजनिक गरिसके पछाडि चाहिँ बोल्ने, अहिले हामीले बोल्न त अनुमानको भरमा बोले हो नि त यो त। तपाईँले क्वेसन पनि आयोग आयो अरे के हुन्छ भनेर सोधे, मैले पनि बोले, जनताले चासो राखे। अहिले युट्युबलाई कन्टेन्ट भएको होइन भने अहिले बोल्नुपर्ने कुरै होइन। प्रतिवेदन आइसकेको छ, पर्सि सार्वजनिक हुन्छ, सार्वजनिक के के देखिन्छ सो अनुसार टिका टिप्पणी गर्ने हो, हामीले गर्नुपर्ने त्यो, तर गरिरहेछौँ यो गरेका कारणले अहिले जे छ त्यही भन्ने।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर। स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
देशमा भ्रमका बीचमा पनि प्रतिनिधि सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट रूपमा बहुमत हासिल गरेको छ र अहिलेको अवस्थामा अब यो दुई तिहाई उन्मुख बहुमतलाई राष्ट्रिय स्वतन्त्र पार्टीले थेग्न सक्छ कि सक्दैन, अगाडि सरकार फर्मेसन कसरी हुन्छ भन्ने विषयमा चर्चा चलिरहेको छ। के लाग्छ तपाईँलाई?
मजाले थेग्न सक्छ, कहीँ केही गर्नु पर्दैन। 15 देखि 20 जना सभासदहरू कटिबद्ध भएर खट्नुपर्छ। 20 जना नि बढी पाइन्छ, किनभने 10-15 जना त मन्त्री नै हुनु परिहाल्यो। अनि समितिहरू अलिकता छन्, अब समितिमा सदस्य नि कति राख्नु हो, यिनीहरूबाट मात्र राख्ने त हो नि, अरू जम्मै जोड्दा 81 होइन, उसको एक्लै 182, 101 त बढी नै भयो त होइन, अरूको कति 82 83 पुग्ला होइन, जम्मै जोड्दा त्यो हालत छ भने पछाडि अहिले मजाले थेग्न सकिन्छ, सहज छ। अब केही साथीहरूलाई अड्काएर राखेर 15-20 जनाले जेन्युन कुराहरू मात्रै बोलेर लिएर गएर सदनमा बोल्ने गर्ने, अरूले ताली पड्काउने काम गर्यो भने 5 वर्ष बित्या थाहा नै हुँदैन,
त राष्ट्रिय सभा घाँडो बन्ला नि त अब बन्ने सरकारलाई काम गर्नका लागि।
केही फरक पर्दैन। त्यो एउटै कुरो संविधान संशोधन गर्नु परेको छैन, अहिले चुप्पो लाएर बस्ने हो। संविधानलाई संशोधन गर्नलाई एक दुई पटक प्रस्ताव राख्ने हो, चलाउने हो, प्रस्तावहरू दस्तावेजहरू बनाउने हो, अनि सरक्क लिएर जाने, छोडिदिने र प्रतिनिधि सभाले पास गरिदिने, पास गर्ने, राष्ट्रिय सभाले रोदिन्छ, कुरो सिद्धियो।
जनताले अधिकार दिया ठाउँ जहाँसम्म बोकिदिया त्यहाँसम्म बोकिदिया हो, माखलाले रोकिदियो त के गर्नु हो, छोड्दैन, पास गर्ने छोड्दैन, प्रतिनिधि सभाबाट पास गरिदिने, अनि त्यो राष्ट्रिय सभाले फेल गर्छ, अड्किन्छ। अनि यिनीहरूले 4 10 वर्ष अड्काउनु हुन्छ कानुन, यिनीहरूले कति वर्ष अड्काए नागरिकता विधेयक,
दशौँ वर्ष अड्कायो यिनीहरू।
एमसिसी नि कति वर्ष अड्काए यिनीहरूले, 3 कार्यकालमा गएर शेरबहादुरको पालामा ठटाएका हुन् होइन। मेलम्ची खानेपानी कति वर्ष अड्काए,
20औं वर्ष अड्कियो।
कहाँ 20 वर्ष, 56बाट अहिले पोहोरको साल लिएर आयो त अनि परार 4 वर्ष भयो होइन। भनेपछि यो अड्किन्छ, के फरक पर्छ? पर्दैन। मजाले जे गर्ने गर्ने भनेको छ त्यो लिएर गएर प्रस्ताव राखिदिने, छोडिदिने। अर्को दैनिक क्रिया कार्यकलापलाई पाइहालिन्छ, ए
भनेको राजसभाले अहिले गर्ने भनेको अब हुने स्थानीय तहको निर्वाचन र प्रदेश सभाको निर्वाचनका लागि माहौल बनाउने भन्दा अरू काम गर्नु पर्दैन।
के पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। अहिले सबैभन्दा सजिलो यस्तो अटोमेटिकली हुन्छ, अटोमेटिकली है। यो यति सजिलो भन्ला मान्छेले होइन, के गफ गरेर यसलाई भन्लान् होइन। तपाईँ गर्छु भनेर लागि पऱ्यो भनेदेखि बिग्रियो, बिन्दाससँग गयो भने 5 वर्ष बित्या थाहा हुँदैन। आजका दिनहरू धेरै सजिलो, आशाका दिनहरू बितेको पत्तै हुँदैन।
देश बन्ने कहिले त 5 वर्ष यत्तिकै बित्यो भने।
तपाईँलाई त्यो सन्तान 15-20 वर्ष बनाएको, ब्याचलर डिग्री पढाएको याद हुन्छ तपाईँलाई? बच्चो जन्मेर हुर्काएको, केटाकेटी हुर्काएको तपाईँलाई याद हुन्छ? एउटा सानो बच्चो घर जन्मियो, सुत्केरी भइसके पछाडि त्यो आमाले त्यो बच्चो हुर्काएको आमालाई पत्तै हुँदैन, पत्तै। यो छोरो कहिले ठुलो होला भन्दा भन्दै आमाको उमेर बुढो भइसकेछ। याद छ तपाईँलाई कति दिन कुने होला, कति दिन बिरामी भयो भने निराशा हुन्छ, त्यो बेला बच्चो बिरामी नहुन्जेल आमालाई निद्रा लाग्दैन। मजाले खेल्ने बेलुका डङ्गर निदाउने भयो भनेदेखि आमाले दिन काम गर्दा गर्दै थकाइ नि थाहा पाउँदैनन्। हो, यो मोडालिटी राज्यमा र देश र जनताको लागि। एउटी आमाले बच्चो हुर्काएको पत्तै नपाउने गरी काम गर्नुपर्छ। हेर्नुहोस्, त्यो गऱ्यो भने सजिलै 10 वर्ष बित्छन्। अनि सुन्नुहोस्, म कसरी गर्ने? अब भयो त्यो जम्मै अड्काएका फाइल थिए नि हिजोका, अड्क्या फाइललाई झटेर हानेर झारिदिने,
भ्रष्टाचारका फाइल
त्यो फाइल झार्दिने, जम्मै किन झार्ने, यति झार्ने,
एउटा एउटा गरेर
जम्मै झारो भने त त्यो 17 वर्ष त अध्ययन गर्नै लाग्छ। गौरी आयो त प्रतिवेदन बुझाउनलाई, चुनाव सिद्धिँदाखेरि आएन, बल्ल हिजो आयो, 6 महिना लाग्यो होइन।
6 महिना लाग्यो ठ्याक्कै।
एउटा आयोग बनाउनलाई आयोगले प्रतिवेदन निकाल्न त भने भ्रष्टाचारीहरूको छानबिन र अदालत पुगेर आउनलाई कति समय लाग्ला तपाईँ आफै अनुमान गर्नुहोस्। रवि लामिछानेलाई जेल हाले अस्ति बिहान लिएर गएर जागे जस्तो लाग्छ, केटोले बाहिर निक्लिकन रासोपाले बहुमत लिएर आइसक्यो अहिले होइन, अस्ति जस्तो लाग्छ होइन, रवि लामिछानेले जेल हाले यिनीहरूले।
तर प्रश्न यहीँनिर हो, थेग्न सक्छ कि सक्दैन?
अब सुन्नुहोस्, अब
हेर्नुहोस् त, राजसभाभित्र कलह सुरु भयो
म आउँछु थिएँ होइन। अब के गर्नु पर्यो पहिला प्रष्ट रूपमा, अरू केही गर्नु पर्दैन, कहीँ कतै केही गर्नु पर्दैन। यी फाइलहरू झरेका छोडिदिए पछाडि यो देशको फाइल जाँच्ने सांसदले हो होइन, फाइल हेरेर बस्ने गृहमन्त्रीले हो होइन, राज्यको निकाय छ, प्रहरी छ।
होइन? प्रहरी छ, अदालत छ, अख्तियार छ।
अब एउटा निर्णय के गरिदिने, सर्लक्क लिएर गएर ती हिजोका भ्रष्टाचारका फाइलहरूको प्रतिवेदन, कार्य प्रगति प्रतिवेदन प्रत्येक 3-3 महिनामा अथवा हरेक अधिवेशनमा 2 पटक, अधिवेशन सुरु हुने बित्तिकै र अधिवेशन अन्त्य हुने बेलामा सार्वजनिक गर्न पर्ने प्रगति विवरण, कहाँ कहाँ कति कति भयो, कुन फाइल कहाँ कहाँ चेक हुँदै गयो, कतिजना पक्राउ परे, कतिजनाको अदालत दर्ता भयो, कतिजना अदालतबाट दोषी करार भए, कति निर्दोष सेसन क्लियरेन्स लिएर लेटर बोकेर हिँडे, यस्ता प्रतिवेदनहरू एउटा सदनमा दुईचोटि मात्रै प्रस्तुत गर्ने। सुरुमा विधेयक हिउँदे अधिवेशन आउनुभन्दा अगाडि, हिउँदे अधिवेशन सिद्धे पछाडि, अथवा विधेयकमा अधिवेशनमा एकचोटि गरेर राख्ने, पार्लियामेन्टमा एकचोटि कार्यप्रगति विवरण गृहमन्त्रीबाट प्रस्तुत गर्ने, भ्रष्टाचारका फाइल पुराना पुराना फाइलको बारेमा एकचोटि, वर्षमा एकचोटि, दुईचोटि सरकारले सार्वजनिक गर्ने, क्याबिनेट नचलाए बेला सरकारले सार्वजनिक गर्ने, सञ्चार मन्त्रीले अथवा गृहमन्त्रीले। यति गरिदिने बस सकियो, बाँकी काम जम्मै कर्मचारीले गर्छन्।
भनेको प्रमाणित भएका भ्रष्टाचारीलाई कारवाही गर्ने काम चाहिँ गर्नु पर्यो।
के होइन, प्रक्रिया अगाडि बढाइदिए पछाडि निकाय छँदैछ नि, के को सांसदले गरेर बस्नुपर्छ। सांसद त अस्ति कुलिङ पिरियडमा पढ्दै नपढी सही गरे होइन, पढ्दै नपढी सही गरे होइन। अनि त्यसपछि गएर के गर्ने, सर्लक्क लाएर अब भ्रष्टाचार नहुने उपायहरू अवलम्बन गर्ने, इकोनोमिक ट्रान्सपरेन्सीको बाटोमा गइहाल्ने। मेरो बाटो त्यो बाटोमा नछिरिकन कुरै छैन होइन, भनेको इकोनोमिक ट्रान्सपरेन्सी। अर्को देशभित्र उद्योग चलाउनलाई के गरिदिने, उद्योग धन्दाहरूको लागि आह्वान गर्नका लागि इकोनोमिक लिबरलाइजेसनमा लिबरल भइदिने पार्टी सरकार। अनि तेस्रो के गर्ने, सबैभन्दा बढ्ता यो देशमा कसैलाई पनि व्यवसाय बन्द व्यापार केही गर्ने नि मन छैन। कारण के? हाई रिस्क ट्याक्स अनि अर्को ब्याड डेब्ट्स अथवा बजारमा उधारो। नदिए बिँदैन, बिके उठ्दैन, दिए उठ्दैन,
नदिए बिक्दैन, दिए उठ्दैन,
नदिए बिँदैन, दिए उठ्दैन।
समस्या व्यापारीको त्यही।
फस्यो सबैको किरण पसल राख्ने बित्तिकै कि कुरेर बसिरहनु पर्यो। अनि जहिले नै आउन बाँकी यति जाने यति भनेर त्यही भाषा बसेदेखि खोला माझी जस्तो भयो भने फड्को मार्न आँदैन, त्यागेर हिँड्नुपर्छ। हेर्नुहोस् है, त्यसकारण सर्वाधिक घाटा के हो? प्रोभिजन फर ब्याड डेब्ट्स, खराब कर्जा, खराब तपाईँको बजारमा लिएर गएको उधारो, खराब डेबिट, उठौती, असुली, असुली खराब हुने, असुली खराब नहुने उपाय लागू गरिदिने। अनि त्यस पछाडि आफै काम गरिहाल्छ मान्छेले, के गर्दा कमाइ हुन्छ त त्यसलाई खान्छ, उसको खाँचाले कमाउने त हो नि होइन। तपाईँहरूले यो दुःख गरे के को लागि? कसको खाँचाले? हाम्रो मेरो खाँचाले होइन, तपाईँकै खाँचाले हो। ऊ त्यो किराना पसलले घरमुनि लिएर आएर सटर राखिदिया होइन, एहे यिनीहरूलाई घरबाट टाढा पसलमा जान पर्ने भयो, यिनीहरूलाई गाह्रो हुने भयो भनेर मेरो घरमुनि राखिदिया हो र।
आफ्नै लागि राख्यो।
यहाँ के राख्दाखेरि मैले किन्छु र नि त्यसलाई नाफा हुन्छ भनेर राखेको त्यसले। अनि म चाहिँ त्यसको पसलमा गएर बिचराले के अरे खाला, भाडा कसरी तिर्ला भनेर त्यस कहाँ सामान किन्ने हो र मैले? मलाई के खाँचो छ त्यो चिज त्यहाँ पाइन्छ भने गएर किनिदिन्छु म। कुरो एउटै हो। भनेपछि कसैले कसैका लागि गर्ने होइन, सबैले सबैका लागि गर्ने उपाय लागू गर्दा पछाडि सिद्धियो। क्रेडिट कार्ड राखौँ, उधारो बन्द। 45 दिन सरकारले उधारो दिन्छ, खाइदिने, 50 दिन खाने, लिमिट दिने, क्रेडिट लिमिट दिने पब्लिकलाई, त्यो लिमिटभित्र जोगाएर खर्च गर्छ, खाइहाल्यो भने अर्को महिना चल्दैन। तपाईँ कहाँ हप्ता एकचोटि पानी आउँछ होइन, खानेपानीले दिँदा कति दिनमा आउँछ?
अहिले त धारै छैन, कति दिनमा आउने।
ल सुन्नुहोस् न, धारोमा कति दिनमा एकचोटि पानी आउँछ? रेगुलर पानी दिन्छ सरकार, आउँछ जतिखेर नालो खोल्दा पाइन्छ, जतिखेर नि खोल्दा नपाउने भएको हुनाले तपाईँले रिजर्भ ट्याङ्की बनाएको, जतिखेर खोले नि पाउने भयो रिजर्भ ट्याङ्की कसले बनाउँछ?
आउँदैन, पाइँदैन।
एक, तपाईँले माथि छतमा पानी तान्नुभयो, खुल्ला छोडिदिनु भयो भनेदेखि कति बेर लाग्छ सिद्धिनलाई? बेलुका हुन्छ बाँकी।
हुँदैन।
त्यस पछाडि तपाईँको बेलुका पानी सिद्धिन्छ भनेर धारो बन्द गरेर कसले राख्छ? पानी खेर जाला माथि तान्या पानी भन्छ, उसैले राख्छ, उसैले धारो लिकेजहरू बन्द गरेर राख्छ। बजारको जस्तो धारो खुलिया ठाउँबाट फुस्किया ठाउँ छोड्छ र घरमा छँदा तेह्र ठाउँ त हो। त्यसै गरी पैसा छोडिदिए पछाडि उसको कति अर्को महिना कमाइ हुन्छ त्यतिसम्म घट्छ कार्ड, त्यहाँभन्दा बढी चलाउनु पाउँदैन, क्रेडिट लिमिटभन्दा बढी त गर्न पाएन होइन। पायो
यस्तो नीति यस्तो नियम ल्याउला त रासोपा सरकारले, स्वर्णिम मुरारले अर्थमन्त्री बन्दैछन् भन्ने चर्चा छ अब है।
नल्याए कहाँ जान्छ अहिले होइन? 40 कमका केटाहरू मोबाइल चलाएर भोट जम्मै मोबाइलबाट भोट मागेर 50 लाख भोट ल्याउनेले यो काम गर्नु पर्दैन रे। सुन्नु भएन? आज एउटा टिकटक आएको छ, ओलीले जम्मैलाई पैसा दिएर पठाइदिएछ, पैसा जसले लिएर गएको उसैले घरमा थन्काएछ, भोटर पठा पुऱ्याइदिएन अरे। रासोपाले चाहिँ सबैको क्युआर मागेर खाता हालिदिँदो रहेछ अरे, जम्मैले भोट हाले। त्यो भएर रासोपाले जितो, ओलीको पैसा खेर गयो अरे। टिकटक बनाएर लिएर आएको छ एउटाले होइन।
यो सत्य हुन सक्छ?
टिकटक भने चाहिँ कसरी सत्य होइन? सामाजिक सञ्जाल एक त पुरै विश्वास गरिँदैन, तर सुन्नुहोस् न, यो टिकटकमा पुराना पार्टीले नगद दिएर पठाएछन्, जसलाई नगद दिएर पठाएको उसले बाणी गाउँलेलाई भनिदियो, घरमा राखिदियो। रासोपाले चाहिँ क्युआर कोडबाट बाँड्दैछ अरे क्या, उतापट्टि स्टेटमेन्ट माथि बुझाउनु पायो नि त रासोपाले त, ब्याङ्किङ स्टेटमेन्ट आयो नि त पैसा कति बाँड्यो भनेर, क्युआरबाट बाँडे पछाडि खाताबाट दिए पछाडि त रेकर्ड आयो नि त, कसको खाता हाले सबै थाहा भयो। भने पछाडि यो जमानाको उसले भनेअनुसार यस्ता एडभान्स केटाहरू आएछन्, यो बेला लाग्नु अरे कहिले गर्ने, कहिले गर्ने भने पछाडि एक
स्वर्णिम वाग्लेका कानमा पुग्ला त अब यो कुरा। अबको अर्थमन्त्री स्वर्णिम वाग्ले हुन्, आजभन्दा 2 महिना अगाडि ठोकुवा भएको कुरा हो।
सुन्नुहोस्, मलाई थाहा छ, हिजो गाली गरिसकेको छु मैले, आजै सब माफी मागिसकेको छन्। त्यो गाडीको कर घटाउँछु भने खबरदार घटाउला भनेको छु मैले।
किन र जनताले सस्तोमा गाडी चढ्न पाउँछन्, तपाईँ हामी बाइक चढ्ने पैसाले गाडी आउँछ।
होइन नि, त्यो हेर्नु आउँछ। गाडीको कर 100% भन्दा नल्याउ ठिक छ होइन, सबै ठिक छ। गाडीको करै नलिकन देऊ, गुडाको बाटामा पैसा उठाऊ, मासिक भाडा तिर्नुपर्ने गाडी चलाएपछि, गाडी किने पछाडि गाडी गुडाउँदाखेरि मात्रै बाहिर जाने हो भनेदेखि सर्लक्क लिएर गएर पर्मिट काटा जाऊ, राज्यको पैसा उठाउने, जसरी नै कर उठाए हुन्छ क्या। अनि हिँड्दा दिन मात्रै कर उठ्छ। अहिले गाडी किन्दा कर नलिऊ त्यो ठिक छ, केही फरक पर्दैन। उठाउने राज्यसँग लगाउने पैसा चाहिन्छ, पैसा उठाउने मोडालिटी धेरै छन्। तर अहिले गर भनेदेखि त तपाईँको माइतीघर मण्डलमा मेरो नेतृत्वमा भिड आउँछ। हेर्नुहोस्, मसँग ऋण पनि छैन, गाडी पनि छैन, पुरानो गाडी पनि छैन होइन, नयाँ गाडी किन्ने रहर पनि छ। तर खबरदार म गाडीको भाउ घटाउनु दिन्न अहिलेको ट्याक्स।
किन?
अहिलेदेखि 5 वर्ष कुरेर 5 वर्ष पछाडि घटाउनुपर्छ, अहिले घटाउनु पाइँदैन। मान्छे थोरै मर्दैन, कतिजना मर्छन् अहिले, कतिजना मर्छन्
किन?
थाहा छ यार। ए तपाईँले पोहोरको साल टिपर किने कमाइ खानलाई हो, त्यो कतिमा किने? 48 लाखमा। बैङ्कमा ऋण कति छ?
40।
32 लाख हो, 16 लाख घरको नि हालिसक्नुभयो डाउन पेमेन्ट। अब त्यो कर घटाइदियो भने त्यो टिपर कतिमा आउँछ? 18 लाखमा। नयाँ 18 लाखमा आउँछ, बैङ्कको 30 लाख किन तिर्ने? नयाँ 18 लाखमा आउने भयो भने बैङ्कको 30 लाख किन तिर्ने?
बैंक त डुब्ने भए,
बैङ्क डुबेन अनि लिलाम गर्दा कबाडी गाडी बेच्दा 9 लाख आउँछ,
ब्याङ्कको अगाडि टिपरै टिपर हुने भए।
बैङ्कको 21 लाख कसले तिर्छ? अनि त्यो 21 लाख लिएर गएर गाउला छोरा फेरि घर उठाउने। 1 2 तपाईँको कार चढेर हिँड्या तपाईँ, पोहोरको साल बिवाडी किने कति लाखमा? 52,57,000मा। अब कारको गाडीको कर घ्वात्तै घटाइदिने, त्यो बिवाडी आउने भयो 28 लाखमा, उसको बैङ्कमा ऋण छ 35 लाख, गाडी पुरानो, बेचे कति आउँछ? 17 लाख। टेन्सन भयो, गाडी बेच्न पर्ने भयो, अमेरिका जानु पर्ने भयो, अर्को 17 लाख ऋण खोजेर ल्याउनु पर्छ बैङ्क तिर्नलाई। गाडी बेचेर 17 लाख मात्रै आउँछ, गाडी बेच्नलाई ऋण तिर्नु खोज्न जानुपर्छ। हामीले भइरहेका छौँ त्यस्ता दिन। जग्गाको भाउ घटो। मलाई एउटा जग्गा किन्ने बेला के भयो भनेदेखि बैना कागजको 75% ऋण दिन्छु, तर लेडिजको नाममा पास गर्नुपर्छ भनेर त्यतिखेर एउटा बैङ्क फाइनेन्स थियो, हेर्नुहोस् है, फाइनेन्स थियो, क्रिस्ट फाइनेन्स, थाहा छ तपाईँलाई? क्रिस्ट फाइनेन्स भन्ने थियो ग्यावलीको। महिलाका नाममा बैना गरेको 75% दिने भनेर, 75% भने पछाडि मैले फाइल अगाडि बढाइदिएँ। 16 लाख जग्गा किने, 24 लाखको बैना कागज गरेँ, 18 लाख बैङ्कले ऋण दिने भयो। आनाको 4 लाखमा जग्गा किने, 6 लाखको बैना कागज बनाएको, ऋण मान गएको, 18 लाख एप्रुभ, 2 लाख मोबाइलमा हाल्न त्यो रजिस्ट्रेसन गर्ने पैसा नि पुग्यो। तर त्यो पैसा मैले क्रिस्ट बैङ्कसँग पाइनँ। किन पाइनँ थाहा छ? क्रिस्ट बैङ्क बन्यो, फाइनेन्स हुँदाखेरि पाइएको थियो, बैङ्क बने पछाडि राष्ट्र बैङ्कको निगरानीमा पऱ्यो, लुज भएन नि। अब अलि मिल्दैन सर भने फिर्ता गरेँ। तीबाट टेलिफोन गरिदिएँ, कहाँ थाहा छ? हामा फाइनेन्स। आमालाई गएर मैले ऋण लिएँ, 16 लाख जग्गा किने, 18 लाख ऋण लिए होइन। जग्गा केही समय पछाडि मेरो जग्गा 22 लाख गयो। तर त्यहाँ चाहिँ मैले सर्लक्क ढुक्क छ, होइन, अहिले भनिदिउँला मैले, तर म भ्यालुएसन गराउनु नपर्ने, सबै उनीहरूले गर्ने। 5% सेवा शुल्क लिने, त्यो 1% बैङ्कले खाने, 4% भ्यालुएटर लगायत जम्मै उनीहरूले खाने। सर्लक्क लिएर गएको थिएँ, आम्दानीको स्रोतले धान्ने थियो, स्वीकृत गराइदिइहाले, लिइहाल्यो। मन्दी सुरु भयो। हेर्नुहोस्, जग्गा पछाडि त्यो बैङ्कको ऋण र मैले तिर्न नसके पछाडि बढ्दै बढ्दै गयो नि, किस्ता तिर्दै तिर्दै लिएर गए पछाडि मेरो ऋण पुग्यो 17%, 19% पुऱ्याइ त्यो ब्याज। कमाइ हुन छोडो, पैसा तिर्न सकिएन, बढ्दै बढ्दै गएको गएछ। 25,33,000 रुपियाँ पैसा तिर्न पर्ने रहेछ। जग्गा बिको 22 लाखमा, लाखको 5,000मा 3 लाख खोजेर लिएर आएर पास, ब्याज तिर्नु परेन, किस्ता तिर्नु परेन, ब्ल्याक लिस्टमा परिएन भनेर दुनियाँथरी बनेर 3 लाख रुपियाँ पैसा मिटर ब्याजको 5 लाखका दरले के खोजेर लिएर आएर बैङ्कको ऋण पास गर्नेसँग लिया पैसा प्लस मिटर ब्याजको पैसा अनि जग्गा पास गरिदिँदाखेरि खर्लापक्क भोग्या मान्छे हुँ म, भोगे आफूले। अब तपाईँलाई मैले भन्न खोजेँ, यो कहाँनिर भन्न खोजेँ होइन, स्वर्णिम वालेलाई सम्झाएको मैले। अहिले तपाईँको मूल्य घट्यो, घर तपाईँले 3 करोडमा किने हो, अब सरकारले घर बनाएर जनता छोरालाई 1-1 करोडमा घर दिने भन्ने भयो। बैङ्कमा 2.5 करोड रुपियाँ ऋण छ, 1 करोड 2 करोड ऋण छ, 7 वर्षमा ब्याज तिरे 1 करोड 50 लाख बाँकी छ, आफ्नो पैसा पनि गयो जिन्दगीभरको। 1.50मा त्योभन्दा राम्रो घर उहाँ सरकारले दियो भने तपाईँको घर बिक्री हुन्छ। तपाईँ आपत नपरे त बेच्नुहुन्न, तपाईँले आपत परेर बेच्दा दिएन, तपाईँको घर कति जान्छ? 1 करोड 40 लाख। बैङ्कमा तिर्नु बाँकी कति छ? 2 करोड। 4 लाख ऋण खोज्नु कहाँ जाने? आपत परेर त्यो घर बेच्नु परेको छ। अनि मान्छे के हाल्छ? अनि ह्याङ्गिङ ओभर जनता छोरो कहाँ जान्छ? अहिले यस्ता कति छन् ट्याक्सी चलाउने मान्छेहरूको, हेर्नुहोस् 39 लाखमा ट्याक्सी लिएर चलाइरहेका छन् यहाँ, 39 लाख,
40 लाख भन्छन् अझ।
40 लाखको त्यो सिन्डिकेटको छ नि ट्याक्सीको 12 लाखको छ त्यो
Tata company
route Tata company 12 lakh होइन, रुटको ट्याक्सीको प्लेटको त्यो के अरे त्यो जको प्लेट, कालो प्लेट लिँदाखेरि हो, त्यो कालो प्लेटलाई कति छ?
हो, 13 लाख समथिङ कति भन्छन्। कालो प्लेट।
13 लाख छ। त्यो हटाइदियो भने ट्याक्सीको मूल्य कति हुन्छ? 12 लाख हुन्छ। पुराना ट्याक्सी छ नि मान्छेका 4 लाखे ट्याक्सी, त्यो त्यही रुटको नम्बरको कारणले उनीहरूको 16 लाखमा किनेको छ त्यो ट्याक्सी। नम्बर बाहेकको ट्याक्सी मात्रै भाँडो लिएर गयो भने त्यो 1.5 लाख दियो भनेदेखि लैजा भाइ हुन्छ त्यसले, तर त्यो प्लेट दिँदैन। प्लेट कतिको? 13 लाखको। बुझ्नुभयो? अब सरकारले ट्याक्स घटाइदियो भने त्यो गाडीको मूल्य कति? 1,13,970। सहकारीमा तिर्नु छ कति? 13 लाख। 1 लाखमा कार बेचे पछाडि 11 लाख घाटा लगाएको थिएन। अनि त्यो मान्छेले भौतारेर गएर कोसीमा हाम फालेको थिएन, कसले झिक्छ रे? झिक्छ कसले? 7वटा ट्याक्सी भएको मान्छेले गएर हाम फाल्दैन। अर्थमन्त्री त्यतिकै बनिँदैन। अर्थमन्त्री हुँदाखेरि तपाईँ मैले आवाज उठाउँदाखेरि एउटा एउटा कुरामा हामीलाई हाम्रो समस्या भनौँला
किन स्वर्णिम वाग्ले जतिको एसियाले पत्याएको एउटा अर्थशास्त्री हरेक कुरामा हरेक बोलीमा किन चिप्लिन्छन् त?
हुँदैन। त्यही सुन्नुहोस्, चिप्लिने होइन, यस्तो छ क्या, मैले स्वर्णिम वाग्ले भन्दैन नि त, गोल्डन वाग्ले भन्छु नि त। गोल्डन वाग्ले
गोल्डन वाग्ले भनेको चाहिँ के फेरि?
विदेशमा भएको जे पढ्यो त्यही लागू गरे पछाडि सुनलाई के भन्छ? गोल्ड होइन? अनि सोडियम भने गोल्डन होइन? जबसम्म उनले युरोपतिर पढ्या त अक्सफोर्ड हो नि त, अक्सफोर्ड कुन हो?
अक्सफोर्ड हो।
होइन त, हो नि होइन। अनि त्यस पछाडि हार्वर्डमा कि अर्को पनि होला, पिएचडी अस्ट्रेलियातिरबाट गरे होला, जाहिर उता गद्दले संस्थामा नि खान्छन् होइन। अनि अर्को
एडिबीमा कता कता पनि खाछन्, एडिबीतिर कता कता पनि खाछन्।
एडिबीतिर नि खाएका छन्। अनि त्यस पछाडि गएर श्रीलङ्कातिर पनि गएर त्यो क्राइसिस म्यानेजमेन्टमा त्यहाँ पनि गएका छन्। क्षमतामा मेरो कमेन्ट छैन क्या, त्यही क्षमता भएर त अझै राम्रो बनाएको नि मैले गोल्डन वाग्ले भने।
तर यहाँ त समग्र राजसभाको क्षमता हेर्नु पर्यो क्या अब।
सुन्नुहोस्, त्यो होइन, जिम्मा दिने गोल्डनलाई नै हो होइन। कस्तो छ भने त्यो धरातलमा त्यो अध्ययन गरेको त्यो सर्टिफिकेट यहाँ काम लाग्दैन क्या,
नेपालको धरातल बुझ्नु पर्यो।
पर्दैन। अब तपाईँले हामीले एक्सपिरियन्सको आधारमा होइन एचिभमेन्ट रिसिभ गर्ने हो भने हामीले चाहिँ जसरी भए पनि होइन एनी how authority चाहिँ हामीले ग्रासरुटसम्म पुर्याउनु पर्यो भनेर यसरी आधीभन्दा बढी अङ्ग्रेजी शब्द प्रयोग गरेर बोलिदियो भने ग्रासरुटको मान्छेले बुझ्छ चाहिँ के ल भन्नुहोस्। बौद्धिक आफै जान्ने हो, ग्रासरुटलाई कसरी बुझ्छ ल भन्नुहोस्।
प्रष्टसँग नेपालीमा बोलिदिनु पर्यो।
तपाईँको अहिले भोट 10 लाख भोट त 10-15 लाख भोट त होइन दुर्गा प्रसाई म हामी मिलेरै राष्ट्रसभाको घन्टीमा हाल्दै हो नि त बहिष्कारवादीहरूले।
ए दुर्गा प्रसाईले भोट पनि घन्टीमा हाले अथवा दुर्गा प्रसाईका मान्छेले सर्कुलेट जारी गरे?
पर्दैन भने जारी गर्नु नि, झुकिए हामी। तब अथोरिटी अहिले बालनले जित्या, बालनलाई सबैभन्दा सहयोग कसैले गर्यो भने त्यो मान्छे को तपाईँलाई थाहा छ?
भोटर्सहरू हुन्, जनताहरू हुन्।
खड्ग प्रसाद गिरी। ओली थिएन भने बालन हुँदैन थियो यहाँ, रावण नभएको भए राम बन्दैन थियो यहाँ।
के भन्नु? ए बालेनलाई बालेन बनाउने केपी शर्मा ओली।
अहिले ओलीहरूलाई झापा नगएको भए 68,000 भोट आउँथ्यो। ओली त्यहाँ नभएको भए रोजेर त्यहाँका मान्छे चाहिँ भोट हाल्ने व्यापक भयो भनेर गाउँले बोलाएर लगायो हो बालनलाई।
यहाँभन्दा अगाडिको अन्तर्वार्तामा तपाईँलाई सोधेको थिएँ मैले, 53,000 भोट छ ओलीको, बालेन शाहले जित्छन् भनेर, र उनले 68,000 ल्याए, कसरी ल्याए, कहाँबाट आयो त्यो भोट?
झापाको जनताले हाले, झापाको जनताले हाले होइन, मैले मारे होइन। ए पशुपतिनाथ, झापाका जनतालाई बुद्धि दियो, उनले घन्टीमा छाप लगाइदियो होइन। छ त आर्काइभमा हेरे हुन्छ नि त। लास्टमा एकचोटि विपक्षी दलमा कोही आउने मान्छे थाहा नपाए पछाडि सल्लाह गरेर गगन जिताउनलाई कहाँ ठुलो हुन्छ त भने आउलाई बुद्धि त्यही लाभ गऱ्यौँ होइन। विपक्षी बोल्ने हो फेदा समातेर बोल्ने मान्छे आउँदैन जस्तो लाग्यो। सबैतिर जाँदाखेरि ठोक बाई ठोक घन्टीमा भोट भने भन्दा भन्दै बढी भएछ।
होइन।
विपक्षी दलै बाँकी रहँदैन कि जस्तो भइहाल्यो। घरलाङ गुरुङ बढाएर लाने भइहाले, जहाँ गयो नि घन्टी, जहाँ गयो नि घन्टी। अब जन्मिनु पाएको छैन होइन, ड्याडी र मम्मी बाबामा भने नबुझ्ने घन्टी भने बुझिहाल्ने
चुनावको दिनमा मतदाताहरूलाई सोद्धाखेरि मैले प्रश्न सोध्थेँ घन्टीमा, के अरे भोट हाल्न जानुभएको तपाईँ, भोट हाल्न होइन भोट बजाउन गएको भन्थे।
अल्गोरिदम छ। त्यो होइन, त्यो तपाईँले भन्नुभयो, मेरो अर्को नि छ। म नि गाउँमा गएको, तपाईँले
अनि मलाई जनताको बोली बोलेको, म झापामा थिएँ त्यतिखेर।
बजाउनु गएको भने मैले पनि सोधेको थिएँ भाइहरूलाई के भतिजाहरूलाई केटाकेटीहरूलाई होइन, कोही नाति पर्ने, दाइका नाति मेरा नाति पर्ने होइन, अनि भाइहरूका छोरा भतिजा पर्ने, म त्यो रेन्जमा छु क्या। दाइका नाति भोट हाल्ने भइसके ती नाति नै पर्ने, अनि भाइका छोरा भतिजाहरू अहिले भोट हाल्ने जेन्जी भएको छन्, त्यो ग्रुप छ। ए बाउ भोट हालिस् बजाइयो भन्छ, कहाँ हाली भन्छ र? तपाईँले भनेको कुरालाई मैले नाइ भने होइन नि त। भोट हाली भने भए पो रुखमा पर्थ्यो, घन्टीमा के सूर्यमा पर्थ्यो। भोट हालिस् भन्दा बजाइयो भन्छ भने रुख त सूर्य बज्दैन, बज्ने त घन्टी नै हो, तारो बज्दैन, बजाइयो भने पुरै पारा बजाउने हेर्नुहोस् है।
बज्दैन, बज्ने घन्टी नै।
अनि यसपालि बडा रमाइलो भयो थियो।
त्यसो भने बोधराज सर
यहाँ सुन्नुहोस्, अब मैले तपाईँलाई किन भने व्यङ्ग्यात्मक रूपमा भने अब मैले एमालेलाई त होइन, यसलाई त खरानी बनाइदिन्छु। कसले भने? एमालेलाई त यहाँबाट सबै निगाह पखालेर सिधाइदिन्छु। एमालेलाई सबैभन्दा कसैले पखालेको छ, थङथिलो पारेको छ भने कसले त?
कसले पारेको भनिदिनुहोस् त।
दुर्गा प्रसाई। दुर्गा प्रसाईले जति एमालेलाई थङथिलो बनाएको अरू कसैले छ? विगत 2 वर्षमा एमालेको सत्तो शराब खाने मान्छे को?
दुर्गा प्रसाई हो।
अनि भ्रष्टाचारीहरूको जम्मै फाइल लिएर आएर पुराना दल भने कामै नलाउने भनेर प्रमाणित गराएर जनताका नजरमा टक्क टक्क शब्द के जनताले बुझ्ने शब्द प्रयोग गरेर प्रयोग गरिदिया कसले?
अर्ग्यानिक शब्द
अर्ग्यानिक शब्दहरूले कसले?
दुर्गा प्रसादले धेरै सार्वजनिक गरेका छन्।
होइन, टिकटक कसका बिक्या, शब्द कसका बिक्या? अनि त्यो बिके पछाडि जनताले के बुझ्यो? यी पुरानालाई त भोट हाल्दिनँ भनेर बुझ्यो होइन। अब मैले पनि भाग त खोज्नु पऱ्यो नि त, हामीले पनि गरेका कामको होइन। तर यिनीहरूलाई फिजिकल भाग होइन, भोट हामीले पठाइदिएको थियो भन्ने कुराको लागि हामीले भोटमा आए होइन, हाले नै होइन, मैले भोट हालेकै छैन, हामीले दिया हो भनेको छु।
त्यसो भने बोधराज सर,
अब सुन्नुहोस् है, मेरो भने अब टाइमरी कतिवटा भनेर कसले भने?
बोधराज न्यौपानेले
स्काउट खड्का कसले भने? गिरिबन्धु ओली भने कसले भने? शेरचन्द्र ओली कसले भने? यो सबै सुन्दाखेरि जम्मै रमाएको को?
जनता
जनता। गएको केमा?
सोसल मिडियामा
सोसियल मिडियामा। आएको भ्युज कति?
लाखौँ करोडौँ
लाखौँ करोडौँ। कसले हेरे? जनताले होइन।
हो
अनि त्यो सुन्दै गर्दाखेरि रिस उठ्यो, भोट कहाँ हाले? हालेनन्, बजाए।
बजाए।
अनि मैले पठाएँ होइन, मेरो योगदान छैन, मैले बोल्ने हो होइन। सबैले सञ्जाल छुट्टै छ योगदान दिने, सोधिने तपाईँहरू छुट्टै हुनुहुन्छ। त्योभन्दा पनि सबैभन्दा जड कुरो भ्रष्टाचार यिनले गर्दै, यिनले भ्रष्टाचार नगरे भए हामी हल्ला गर्थ्यौँ, शेरचन्द्र ओलीहरूले भ्रष्टाचार नगरे भए हामी हल्ला गर्थ्यौँ भने पछाडि ओलीले बालनलाई जिताइदिए।
त्यसो भने काङ्ग्रेस, एमाले, माओवादी यी पुराना पार्टीहरू यसरी खुम्च्याए जनताले, यो चाहिँ अब देशबाट यी पुराना पार्टीहरू सिद्धिने अवस्था हो कि एकचोटि सुध्रेर आऊ भनेर जनताले मौका दिएका हुन् त?
यस्तो छ, जनताले यिनीहरूलाई सुध्र पनि भन्या हुन् होइन, जनताले नभए नि चल्छ पनि भन्या हुन्, रासोपालाई विश्वास पनि गरेका छैन।
राजसभाभित्रै के चलो छ अब हेर्नुहोस् त।
सुन्नु न, रासोपालाई विश्वास गरे पनि छैन, आँखा सन्काइदिए मात्रै हो अहिले, मात्र आँखा सन्काइदिए मात्रै हो, आँखा झिम्काइदिए मात्रै हो।
के के न गर्छौँ भनेर भन्छौ।
ल गर्छस् भने गर गर भन्ने हो क्या, उचालिदिए मात्रै हो जनताले। अब यिनीहरूले राम्रो काम गर्दै भने त काङ्ग्रेस एमाले चाहेर नि सुध्रिनु पाइँदैन नि, चाहेर नि सुध्रिने ठाउँ नै छैन। यिनीहरूले राम्रो गर्यो भने त यी गएका कार्यकर्ता त जम्मै उतैका भोटर भएर बसिहाल्छ नि घ्याप्पै लाएर। अनि कति सङ्घर्ष गर्नु, सङ्घर्ष गरेर हुन्छ?
अनि यस्ता मतदाता पनि भेटेँ मैले, झापा जिल्लाकै कुरा गर्छु म। पार्टी त हाम्रो काङ्ग्रेसै हो, माया लाग्छ, तर योचोटि भोट चाहिँ घन्टीमा हाल्ने हो।
त्यो जम्मैले भनिछन्। अब घन्टीले राम्रै काम गर्यो भनेदेखि फेरि काङ्ग्रेस चाहिँ किन चाहियो भने छोड्या काङ्ग्रेस? राम्रो गर्यो घन्टीले भने त्यसलाई किन चाहियो छोड्या काङ्ग्रेस? फर्किन्छ भने। यहाँ सुन्नुहोस्, सुविधा राम्रो पायो, खाना राम्रो पायो, बस्ने ठाउँमा रमाइलो भयो भने नि गाउँमा भएको कुकुर बजारमा लिएर आउनुहोस्, बजारका कुकुरहरू कुकुर फर्केर गाउँमा गयो भने मारिदिनुहोस्। कुकुर त बजारमा आइसके पछाडि फर्किँदैन, यो त मान्छे हो। राम्रो गर भने कहाँ फर्किन्छ? दुःख पाए जान्छ घर।
जनताले चाहेको के त अब भ्रष्टाचारीले जेल होइन, जनताले अब बन्ने सरकारबाट, राजसभाको सरकारबाट, बालेन शाहको नेतृत्वको सरकारबाट अब जनताले चाहेको के त?
काठमाडौँ हो। अब सुन्नुहोस्, म भन्छु केही पनि छैन। जनताले चाहेको आफूले काम खोज्नु नै काम पाइयोस्, काम गरे पछाडि दाम पाइयोस्। यति भयो भने सडकमा आएर उफ्रिने जनता एउटा पनि सडकमा आउन भ्याउँदैन
आफूले काम पाइयोस्, काम अनुसारको दाम पाइयोस्।
होइन। काम खोज्नु हेर्दा काम पाइयोस्, काम गर्दाखेरि दाम पाइयोस्। यति मिलो भने सडकमा आन्दोलन गर्ने मान्छे हुँदैन। काम नगरी खाने मान्छे त अहिले पनि सडकमा आएकै छैन नि, त्यसलाई त भोट चाहिएकै छैन नि, भोटै हालेन नि। अहिले नेपाली काङ्ग्रेसमा गगन थापाले नेपाली काङ्ग्रेस त मारभर सिद्धिन्थ्यो, हेर्नुहोस् माटो मुनि पुग्थ्यो, हेर्नु त्यो रिफर्म गरेर आएको गगन थापाका पाला डरायो भन्छन्। अहिले 3% 4% भोट खसेन पहिलाको तुलनामा, 62, 63, 65%सम्म भोट खस्थ्यो। स्थानीय निकायमा 70% र यो संसदीय निर्वाचनमा 60देखि के 62देखि 65% भोट खस्थ्यो। मिनिमम 62 राख्यो भने 4% खसेन, 4% भनेको 8 लाख भोट खसेन, 8 लाख मध्ये 5 लाख काङ्ग्रेसले हालेन,
ए 5 लाख काङ्ग्रेसीले भोट हालेन,
चुनावमा भोटै हाल्न गएन। 17 5 22 लाख जोड्नुहोस्,
राजावादीले पनि भोट हालेन, बहिष्कार गरे भनेर भनिन्छ।
हाल्दैन। कसले? कहाँ राजावादीले कहाँ नहाले नि? राजावादीले जम्मै घन्टीमा हाले
किन? रासपाले राजा ल्याइदिन्छ भन्ने आशले हाले हो।
होइन। चञ्चल समूह हो, जुन दिन जे आउँछ ती ठोक्छ त्यसले। जुन दिन रविन्द्र मिश्रले र राजेन्द्र ओलीले दुर्गा प्रसाई फसाउनका निम्ति तिनकुने काण्डमा आफू साँचेलो भएर दुर्गा प्रसाई सेचाउन लागे, त्यो दिनबाट यिनीहरू एउटा नै आउँदैनन् भनिदिए। मैले आउँदैनन् भनिदिएको थियो, आउँदैन आउँदैनन्, यिनीहरूको भोट पनि आउँदैन, यिनीहरूले राजा पनि ल्याउँदैनन्। अहिले राप्रपाको 3 लाख भोट त छ नि, स्वाद नेपाललाई सोध्नु त 20 लाख मान्छे कहाँ एयरपोर्टबाट बानेश्वर जाँदा भिडियोमा छ, कति लाख रे
छ 20 लाख भनेर भनेका छन्।
राजा चाहिने। अनि राप्रपाको भोट कति लाख रे?
3,18,000, 3,29,000।
3,29,000। 17 लाख त घन्टीले ल ल होइन, त्यो त यहाँ आउन भ्याएका, उहीँ झापामा भएका खोइ, अनि जुम्लाका खोइ ज्ञान शाहलाई भोट हाल्ने। यहाँ सुन्नुहोस्,
भनेको घन्टीको 51 लाख भोट,
घन्टीको 51 लाख भोटमा पख्नुहोस् है। अब घन्टीको अघिल्लो चोटिको 11 लाख चान्चुन 12 लाख भोट हो, 12 लाख।
अघिल्लोचोटिको 12 लाख आफ्नै थियो।
अब काङ्ग्रेस र एमालेबाट घटेको 30 लाख भने पछाडि 25 लाख।
कहाँ एमालेको त सिधै 15 लाख भइगयो नि, 28 लाखमा 13 लाख।
सुन्नु न, काङ्ग्रेस र एमाले दुइटै गरेर 25 लाख घटो, 12 25 27 लाख। 27 लाख भए पछाडि अब तराईवादीका दलहरूबाट निक्लेर आयो झन्डै 12 लाख।
5-6 लाख।
तराईको दल एउटाले पनि पुऱ्याएन हो 2 लाख भोट, 1.6 1.6 बस्यो क्या। कतिवटा थिए? नागरिक उन्मुक्ति, जसपा, अनि हाम्रो के अरे
सिकेरा उज्यालो पार्टी,
होइन त्यो नागरिक उन्मुक्ति अनि जनमत, अनि त्यस पछाडि तमलोपा,
जसपा।
जसपा तमलोपा, यी सबै हिसाब गर्नुहोस्। यी कोही पनि अहिले थ्रेसोल्ड कटाएनन्, कसैले पनि थ्रेसोल्ड कटाउनु त परे जाओस्, अगाडि पाँचथरी ल्याएनन्।
ल्याएनन्, एक सिट पनि जितेनन् प्रत्यक्षमा।
20 लाख भोट थियो, 20 लाख भोट थियो तिनीहरूसँग। त्यो 20 लाख भोटमध्ये तराईमा एक थोपै बसेन, जम्मै जोड्दा 4 लाख पनि भएन। बाँकीको 15 लाख घन्टीमा होइन, अब 25 12 37 होइन, 37 र अनिखेर त्यो तिनीहरूको बाँकीको कति भयो?
12 भन्नुभयो, 37 र 12ले त 47 लाख भयो, 49 लाख भयो, 37 12 49 लाख भयो।
47 लाख हो। 47 लाख भए पछाडि 37 12 49 लाख भयो होइन, 49 लाख भोट भयो।
2 लाख रुपियाँ, 2 लाख भोट।
अनि लोपोन्मुख र उसको छैन, 15 लाखबाट 8 लाखमा झरे, 7 लाख
ए अँ
त्यो 7 लाख जोड्नुहोस्, 49 7
56।
56, 56 लाख भयो होइन। 56 लाखमा थपिया 3 लाख, त्यो थपेको 9 लाख, अहिले 9 लाख जोडिया, त्यो 9 लाख नै जोड्नुहोस्,
56 र 9ले 65 लाख।
65 लाख भयो हो। अब 65 लाखमा किन 50 मात्रै आयो? किन 50 आयो भने नि, त्यो पहिला भएका भोटरहरूमध्ये 10 लाख जति विदेश गए,
ए अँ सानो
3 वर्षमा गए नि त, उडेनन् होइन, विदेशतिर पुगिसके उनीहरू, 8 देखि 10 लाख त्यहाँ पुगे।
उडे।
अनि त्यस पछाडि गएर केही फर्केर नै आइछन्, जोड्नु नि पर्छ, गए जति मात्रै होइन, फर्केर भोट हाल्न नि आइछन् अहिले। अब माटो लिएर आयो 4 लाख, फेरि माटो नि नयाँ हो, 1.5 लाख फेरि लिएर गएर बिजुलीको चिम्मा हालिदियो, त्यो पनि घटाउनुहोस्, घटाउनु पऱ्यो कि परेन?
पर्यो
हो। यो घटाए पछाडि बाँकी रहेको कति?
51 लाख
सबै राजसभालाई आयो होइन।
आयो।
भोट यति होइन, घटाएर बढ्या भोटहरू जम्मै राखियो होइन, त्यही भएको। अब काङ्ग्रेसले मात्र धोका दिए, काङ्ग्रेसको त कति गयो भने 12 लाख भोट घट्यो अहिले,
कटेन 10 लाख।
17 10 27, 10 लाख घट्यो। 5 लाख काङ्ग्रेसले भोटै हालेन, भोटै हालेन,
देवा पक्षका काङ्ग्रेसले भोट हालेन।
देवपक्षको मात्रै होइन, दिकाको काङ्ग्रेसले भोटै हालेन, देउवाको पक्षले मात्रै होइन, पुरै काङ्ग्रेसले भोट हाले भएदेखि 63% पुग्थ्यो नि त मतदान। 1 करोड 30 लाख भोट गर्नुपर्ने हो क्या अहिले पटक।
खस्यो 1 करोड 9 लाख।
पोहोरै के भएको थियो भने 1 करोड 11 लाख थियो भोट खस्या होइन। 7% भोट हो समानुपातिकतर्फ बदर भएको, यसपालि बदरको रेसियो घटिया छ। प्रत्यक्षतर्फ 5% बदर भएको, बदर मत भने पोहोरको भन्दा अहिले बदर मत घटेको छ होइन। जनता अलि सचेतन भइसकेका छन्। अझ बुढो बुढो हुँदै सिद्धिँदै गए, पढे पढे लेखे आउँदै गएर त हो नि। अनि बुढाहरूले भोट हाल्नलाई आ जान्न दिका आए होइन, अनि जसले भोट बिगारे त्यो आउनु बिर्सियो होइन, चाहेन।
आउन चाहेन।
अनि त्यो भएको हो। यसले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई त्यति हो अहिलेको दिन। अब यो भोटमा अर्कोचोटि बहुमत ल्याउँदाखेरि पनि रासोपालाई आउने भोट भने 35 लाख हो जोगियो भने।
अबको 5 वर्षपछि
5 वर्ष होइन, 3 वर्ष चुनाव भयो भने पनि, 3 वर्ष भयो भने त त्यो 18 लाखमा झर्छ।
काम गर्न नसकेपछि 3 वर्षमा चुनाव हुने हो।
यो दुई तिहारी टिकाएन भने उसैले मात्र नटिकाएको त हो नि। फेरि अहिले माटो चटाएको दुईवटा दलले यसलाई माटो चटाइहाल्छन् नि।
तर यो दुई तिहाई टिक्ने त देखिएन नि। हेर्नुहोस् त, विवाद त सुरु भयो।
सुन्नुहोस्, त्यो त हुँदैन, त्यो अरू अरूले भन्या हुन्, त्यहाँ देखिया छैन, बाहिरबाट बोल्नेले भन्या हुन्।
प्रधानमन्त्री को बन्ने, बालेन बन्ने कि रवि बन्ने भनेर त दुई कित्ता देखिएका छन्।
र यो अहिले सबैभन्दा बढी चाहिँ काङ्ग्रेस र एमाले होइन यो शब्द व्यापक रूपमा प्रचार गर्नुपर्छ। अस्ति चुनावमा आफ्नो भोटको प्रचार गरेनन्, अब यही प्रचार गर भन्छु मैले होइन। अब रासोपा नढलेसम्म त यिनीहरूको त फर्किने ठाउँ नै छैन नि। त्यसकारण खेल आजैबाट सुरु हो नि त।
राष्ट्रमा फुटाउने खेल हुन्छ अब।
फुटाउने कसले रासोपाको बारेमा नराम्रो भन्दै जाने, फुट्ने र नफुट्ने त उनीहरूको कुरो हो नि।
अनि प्रतिपक्षको धर्म त्यही होइन र।
कुन ए बाबा अहिलेसम्म बिहे गरेर लिएर आएकी घरकी श्रीमतीलाई मात्रै डिभोर्स दिया, त्यो पनि अर्की भेटाएपछि मात्रै हो। रवि लामिछानेले डिभोर्स दिएर मात्रै बिहे गरेको छ नि त, अर्की एकैचोटि चार जोडेर राखेको छ र। पहिला पहिला बुढाहरूको जस्तो जहाँ गयो ती एउटा घर बनाइदिने, श्रीमती राखिहाल्ने गरेर राणा शासन राणाकालीन गरे जस्तो हो र, गरेको छैन नि त। भने अब बालालाई डिभोर्स गरेर अर्की चाहिँ को ल्याउने यति राम्री? सब जनता आयो त अहिले पटक जनता। रासोपा नाम गरेको केटासँग बालेन नाम गरेकी सुन्दरीको विवाह हुँदैछ भन्ने थाहा पाए पछाडि काङ्ग्रेस एमाले माओवादी भए जति सबै मिलेर घन्टीमा भोट हालेकै हो।
जनताले बालेनलाई प्रधानमन्त्री बनाउनका लागि पनि यति धेरै भोट हालेका हुन् त।
हो यस्तो छ, प्रधानमन्त्री रवि बन्नु अथवा बालेन बन्नुसँगको सवाल होइन। रासोपाले बहुमत लिएर आयो, रासोपाले सोभिता गौतमलाई संसद दलको नेता बनाएर उनीहरूलाई प्रधानमन्त्री नियुक्ति गरे पनि केही आपत्ति छैन। त्यहाँ जम्मा भएका 183 मध्ये जोसुकैलाई बनाउन् सब संसद दलको नेतामा चुनाव उठ्न पाउँछन्। संसदीय दलको नेता जिते भने सबैले प्रधानमन्त्री खान पाउँछन् र तुरुन्तै नियुक्ति गर्नुपर्छ।
तर होइन, 125 जनामा मात्रै होला,
होइन, समानुपातिकले पनि पाउँछ, त्यो पनि निर्भर पाउँछ, प्रतिनिधि सभा जम्मै पाउँछ होइन, प्रतिनिधि सभा पाइहाल्छ नि, प्रतिनिधि सभाको सभासदले पाउँछ,
समानुपातिकले प्रधानमन्त्री हुन पाउँदैन। प्रत्यक्ष जित्नुपर्छ।
पर्दैन भने राष्ट्रिय सभाले मात्र नपाउने हो। संविधानमा तपाईँले लेख्नु भएन, प्रतिनिधि सभाका सदस्यहरूमध्ये उपधारा 5 मा भन्छ नि त, संसदमा विद्यमान संसदमा रहेका प्रतिनिधि सभाका सदस्यहरूमध्ये कुनैले पनि म 138 को बहुमत ल्याउँछु भनेर 138 जनाको सही गराएर लिएर गयो भने उक्त व्यक्तिलाई प्रधानमन्त्री पदमा नियुक्ति गर्न पाइनेछ, गरिबक्सनेछ भनेर लेखेको छ नि।
तर बालेनलाई त सजिलो भयो, हेर्नुहोस् अब विश्वासको मत पनि लिनु नपर्ने भयो।
हेर्नुहोस् है, अब सजिलो होइन, बहुमत आए पछाडि जम्मैलाई सजिलो छ नि, रासोपालाई सजिलो भन न बालनलाई सजिलो होइन क्या।
अब बन्ने प्रधानमन्त्री राजसभाबाट जो बने पनि
विश्वासको मत किन लिनु पर्यो भने त्यो कस्तो कुरो गरे, अर्का पार्टी भएर पो लिनुपर्ने हो त विश्वासको मत भनेर।
आफ्नै पार्टीमा त्यत्रो संसद छन्।
आफ्नो पार्टीले दलको नेता जित्नु भनेकै विश्वासको मत लिनु हो नि त। विश्वासको मत त्यो संसदीय दलको नेतै विश्वास नभइकन जितिएन नि, जित्यो।
जितिएन।
विश्वासको मत लिनलाई आफ्नै पार्टीमा पहिला संसदीय दलको निर्वाचन हुन्छ, संसदीय दलको नेता जितिसक्नु भनेको विश्वासको मत पाइसक्यो त 100 कतिजना 83 जनाको, अनि केही फरक पर्दैन।
तर शक्ति केन्द्रको चलखेल जस्तो देखिएको छ नि, जस्तो कि हिजो मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना दिँदै गर्दाखेरि कि त सभापतिलाई शुभकामना दिनुपर्ने कि त हुन लागेको प्रधानमन्त्रीको क्यान्डिडेटलाई शुभकामना दिनुपर्ने, दुईजनाको फोटो एकै ठाउँमा राखेर शुभकामना दिए।
त्यो एकदम एकदम त्यो भनेको एकदम सही हो। त्यो मान्छेले टिका टिप्पणी गरे। रासोपा पार्टीले बहुमत ल्याएको, त्यो पार्टीको अध्यक्ष को?
रवि लामिछाने,
रवि लामिछाने। भावी प्रधानमन्त्रीको रूपमा पस्किएको को?
बालेन्द्र शाह।
बालेन शाह। यो देशको भावी प्रधानमन्त्री को? कार्यकारी प्रमुख बालेन शाह।
बालेन्द्र शाह।
कोसँग मिलेर काम गर्नुपर्छ? बालेन शाहसँग। अनि दुवैलाई दिए, दुवैलाई दिए। दिनुपर्ने कारण छ नि त त्यहाँ, होइन? दुवैलाई दिए हो त्यो। भने पछाडि भोलि बिहान त पुरै पार्टी भनिन्छ, अनि यहाँ आउँदाखेरि पुरै नेपाल देशवासी भनिन्छ, होइन? हो, एकदम कुरो के हुन्छ भने रासपा अहिले के पनि गर्दैन। तपाईँलाई ऐन भन्न खोज्या सर लिएर जाने, भविष्यमा भ्रष्टाचार नहुने उपायहरू अवलम्बन गरिदियो, अनि ढिलासुस्ती भएका कामहरूलाई सहजीकरण गराइदियो, बाटाघाटामा भएको धुलो छारो उड्न छोडेर सर गुड्न पाइयो। काममा जाँदाखेरि निश्चित समयमा दाम, होइन मैले अघि भने नि, काम खोज्न जाँदा काम पाइयोस्, काम गरिसके पछाडि दाम पाइयोस्, यति चारवटा काम गऱ्यो भने ढुक्क हुनुहोस्। नेपाली काङ्ग्रेस र एमाले होइन हरायो भने हामीलाई केही पिर पर्दैन। हाम्रो गाउँको गैरीबारी जस्तै हुन्छ, मेरो गाउँको गैरीबारी जस्तै हो। गाउँमा बस्या भए पो ठुलो महत्त्व हो त्यो। गैरीबारी छोडेर आएको यता झार पलायो कि बाँदरले टोके कि त्यसलाई गएका बेला मेरो बारी भनौँ हेरो आयो।
बोधराज सर, अर्को अहिले चर्चाको विषय कार्की आयोगको प्रतिवेदन अब सार्वजनिक भएको छैन। 150-200 जना चाहिँ त्यसमा दोषी छन् भनेर भनिएको छ। दुई चारजना त संसद अहिले जितेर आएकाहरू पनि जेएनजी आन्दोलनमा दोषी देखिएका छन् भनेर चाहिँ बाहिर कुरा आएको छ। अब के हुन्छ, त्यो प्रतिवेदन अक्षरशः पालना हुन्छ कि हुँदैन, त्यसमा दोषीहरूमाथि कारवाही हुन्छ कि हुँदैन? अब त्यसमा जिएनजीहरूले त मुख्य दोषी भनेर भनिएका केपी ओलीलाई हतकडी लाग्छ कि लाग्दैन, लाग्छ भने कहिले लाग्छ, यी विषयहरू पनि चर्चामा छन्।
पहिलो के एउटा कुरो यसलाई कतिको पढ्ने भने पहिला कानुन विधिहरू छ भने कानुन विधिहरूका पनि धेरैवटा अन्तर्वार्ता सुनियो त्यो होइन, बल्ल बल्लै अलिकति अब सुन्या भरा कानुनको कुरा गर्ने मान्छेलाई पनि चित्त बुझेन होइन, कानुनै पढाउने मान्छेहरूका पनि अन्तर्वार्ता सुनिया छ। कस्तो छ भनेदेखि गौरी आयोगको प्रतिवेदनमा मेरो त प्रश्न भनाइ छ, भूतपूर्व प्रधानमन्त्री होइन, तत्कालीन प्रधानमन्त्री, अहिले बालवाला प्रधानमन्त्री सुशीला श्रीमान, त्यो पनि सार्वजनिक गरेको छ नि दुर्गा प्रसादले छता चोटा बसेर, उनको बारेमा के लेखेको छ त्यहाँ प्रतिवेदनमा
तत्कालीन प्रधानमन्त्री, ए अँ, एउटा भिडियो आएको थियो, यो कसको हेलिकप्टर हो भन्नेवाला।
होइन। अनि अर्को कुरो हो, बयान लिएरै राखेको छ भावी प्रधानमन्त्री, लिखित बयान दिनेमा दुईजनाले दिए, पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्री दुइटैको लिखित होइन, लिखित बयान लिएको छ घरैबाट,
पूर्व प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री, भावी प्रधानमन्त्री।
वर्तमान प्रधानमन्त्रीको बयान ल्याएको छैन, त्यो भिडियो नै आइछ भन्नु। त्यो दिनको केसमा अगाडि पछाडिको 23 र 24 दुवैको छानबिन गर्नलाई बनेको गहिरो आयोग हो। आयोगले कसैलाई सिफारिस गरेको छ भने यो सरकारले स्वयं बालनमाथि नै आफैमाथि नै कारवाहीको बाटो रहेछ त्यो भेटियो भने छानबिन गराउनुपर्छ, हेर्नुहोस् है, गराउनुपर्छ। त्यो दिन होइन तत्कालीन एआइजी कि डिआइजी दानबहादुर लामिछाने
डिआइजी
होइन, डिआइजी होइन, तत्कालीन डिआइजी दानबहादुर लामिछाने 24 गतेको, त्यसलाई पनि हेर्नुपर्छ होइन। त्यो हाम्रो रासोपाका सभापति होइन, त्यो आकाशपट्टिको छता भएको झ्याल खोलेर टाउको निकालेर आएको छ होइन, मार्ने भयो भनेर भाग्दाखेरि होइन त्यो टाउको जोगाउन निम्ति त छतको झ्याल खोलेर माथि निक्लिएको छ हाई हाई गर्दै होइन।
जेलबाट निस्केर आएका छन्।
आकर्षित भयो भने तिनलाई पनि छोड्नु हुँदैन। यत्रा मुद्दा बोके, नचाहिँदो मुद्दा त बोक्यो भने चाहिँदो मुद्दा थप्दियो, केही फरक पर्दैन। 6 सिफारिस भने मात्रै है, फेरि 6 सिफारिस भने मात्रै
150-200 जनाको नाम छ भनेर भनिएको छ।
पर्छ, 150-200मा उसकै पर्छ भन्ने छैन नि त।
तर सार्वजनिक त गरिनुपर्छ नि त।
500 जना त सार्वजनिक गरिहाल्छन् नि। सार्वजनिक गरिसके पछाडि चाहिँ बोल्ने, अहिले हामीले बोल्न त अनुमानको भरमा बोले हो नि त यो त। तपाईँले क्वेसन पनि आयो आएर के हुन्छ भनेर सोधे, मैले पनि बोले, जनताले चासो राखे होइन। अनि अहिले युट्युबलाई कन्टेन्ट भएको होइन भने अहिले बोल्नुपर्ने कुरै होइन। प्रतिवेदन आइसकेको छ, पर्सि सार्वजनिक हुन्छ, सार्वजनिकमा के के देखिन्छ सो अनुसार टिका टिप्पणी गर्ने हो, हामीले गर्नुपर्ने त्यो। तर गरिरहेछौँ यो गरेका कारणले अहिले जे छ त्यही भन्ने छ। आकर्षित भने कारबाहीको भागीदार हुनुपर्छ सबै। दानबहादुर कार्कीले भदौ 24 गतेको के आइजिबी होइन अहिले, आइजिबी दानबहादुर कार्कीले भदौ 24 गतेको नखुकाण्डमा टेलिफोनमा भएको वार्तामा समाविष्ट भएदेखि तत्कालीन डिआइजी दानबहादुर लामिछानेलाई पनि कारवाही गरिनुपर्छ। पर्दैन? लामिछाने भने बुझ्नुभयो नि
बुझेँ मैले।
होइन? एउटा पनि छोड्नु हुँदैन। र यो नै गौदान हो। तपाईँले पूजाआजा गर्नुहुन्छ नि, हामीलाई मैले पूजाआजा नगरेकालाई पर्दैन, सुन्न हो, उनीहरूको कर्म अगाडि बढाउनका लागि हामीले पहिलो काम ओलीलाई गणेशको पूजा, ओलीलाई चाहिँ लाइसेन्स भएको ड्राइभरले गाडी मान्छे किचो भने त्यो ड्राइभरलाई कारवाही हुन्छ नि, तर ज्यानमार त भनिँदैन नि।
जिएनजीहरूको जो घाइतेहरू छन्, जो चाहिँ तपाईँको शहीद बने, हुन्छ।
ऊ पनि त लाइसेन्स भएको जिम्मेवारी लिएर बस्या हो नि त, सार्वजनिक सम्पत्ति पनि संरक्षण गर्नुपर्छ नि त। शक्तिको दुरुपयोग गर्यो, जवाबदेहितामा बाहिर गयो, त्यसकारण कारवाही हुनुपर्छ। तर ओलीलाई चाहिँ के कारवाही हुन्छ थाहा छ? त्यो ठक्कर दिए पछाडि ब्याक गरेर खिच्नेको जति कारवाही हुन्छ। ओलीले त ब्याक गरेर हाने हो नि त, ओलीले ब्याक गरेर हाने हो नि त गाडी। बिरामी के मान्छे ढलो, ठक्कर लाग्यो ढलो, ढले पछाडि उपचार गर्न महँगो पर्छ भनेर ब्याक गरेर खिच्यो।
त्यो
ओलीले त त्यही गरे हो, त्यसलाई त्यही अनुसारको कारवाही हुनुपर्छ। जनताले बुझ्ने गरी भने है मैले अर्को गर्दैन थिएन।
23 गते बुद्धि पुर्याएको थियो भने 24 गते घट्ने थिएन भन्ने कुरा
24 गते मर्या 57 जना त ब्याक गरेर लाग्यो नि त त्यो त होइन त्यो।
हो।
अनि त्यसपछि गएर अब हाम्रो सम्पदा जल्या छ, सर्वोच्चमा आगो लागेको छ होइन।
खर्ब बराबरको सम्पत्ति क्षति भएको छ भनेको छ।
सम्पत्ति जतिसुकै होइन, यो अहिले बहुमत पनि त आयो नि होइन। यिनीहरूले राम्रो गर्यो भनेदेखि त देश पनि बन्यो नि होइन। हामी निराशावादी मात्रै छैनौँ नि त। अब त्यति नभएको भएदेखि त्यो संसदै ढल्दैन थियो।
के भने ए अहिलेको जुन राष्ट्रसभाको बहुमत छ यो हाम्रो सम्पत्ति हो। अब
यो सम्पत्ति भयो भने त हाम्रो बहुमत। आहा, स्थायी सरकार आयो त 5 वर्षलाई ढुक्क भयो त हामीलाई। यो उपलब्धि होइन हाम्रो। पहिला कहाँ थियो स्थायी
भ्रम त चिरियो। हेर्नुहोस्, अहिलेको जस्तो हाम्रो देशमा भएको जस्तो संसदीय व्यवस्था भएको ठाउँमा स्पष्ट बहुमत आउँदैन भन्ने भ्रम त चिरियो।
होइन? त्यो त आउँदैन, त्यो त आउँदैन। फेरि तपाईँ नभने भ्रममा नछिर्न, फेरि बहुमत ल्याउनलाई फेरि 76 जना मार्नुपर्छ नि त फेरि, नत्र कहाँबाट आउँछ यो संविधानबाट? अहिले पो 76 जना मारेर चुनाव गरेको थियो र होइन 183 आयो त। कहाँबाट आउँछ अर्को पटक तपाईँको? अर्को पटक यही राष्ट्रमा जाँदाखेरि यस बढीमा 30 लाख भोट, बढीमा 30 लाख
अनि बाँकी रहेका 20 लाख कता जान्छन्? आफ्नै पार्टीमा जान्छन्।
नभए खोल्छन् अर्को पार्टी। कुलमानको पार्टीले बढाउँछ, माटोले चमक ल्याउँछ,
दुर्गा प्रसादको पार्टी आउला।
दुर्गा प्रसाईको पार्टी आउला, काङ्ग्रेस सुध्रेला, एमाले फेरि के त्यो टुक्रेर गएर एमाले र कम्युनिस्टहरू एक भएर अर्को पार्टी ल्याउलान्। भविष्य त जम्मैका लागि ओपन छ नि त, बहुदलीय व्यवस्था हो नि त, त्यो छ। अनि त्यस पछाडि सत्ता पुगे पछाडि जसका पनि दशा लाग्छन् कार्यकर्ता। गाली गर्नु जस्तो सजिलो काम गर्नु हुँदैन, त्यो मलाई थाहा छ। अनि गाली गर्नु जस्तो सजिलो हुँदैन नि। रासपाले लिएर आएको भोट अर्काले थुपर दिएर गाली गरेर कमाएको,
गाली गरेर कमाएको हो।
गाली गरेर कमाएको अर्काले थुपर दिए, दुइटा गरेर 50 लाख भएको
30 लाख भोट चाहिँ रवि लामिछानेको मुखले कमाएको हो।
होइन। त्यो भनेपछि क्या 30 लाख भोट, 20 लाख मुखले, 30 लाख त नबोली नबोली घन्टी मात्रै ठोकिएर, 20 लाख बोलेर ल्याएको, 3 लाख घन्टी ठोकेर, कहाँ बोलेर चुप्पो लाएर
20 लाख बोलेर ल्याएको भोट, 30 लाख चुपचाप घन्टीमा छाप, चुपचाप घन्टीमा छाप।
चुपचाप चुप लागेर। त्यो त एमालेको होली वाइन र एनजिओको भोट 12 लाख। चुपचाप घन्टीमा छाप भने त नेकपा एमालेको डेडिकेटेड होली वाइन र त्यो एनजिओ, त्यो एनजिओको जागिर छोड्या छैन, एमाले छोड्या छैन, त्यसले ती छ। भोट मात्रै घन्टीमा, भोट मात्रै घन्टीमा।
अर्को चर्चाको विषय बुधराज सर, नेपाली काङ्ग्रेस पराजय भए पछाडि विशेष महाधिवेशनबाट बनेको सभापति गगन थापाले राजीनामा दिने मुड बनाएका छन्। अहिलेको अवस्थामा नैतिकता देखाउँदै उनले राजीनामा दिनु कतिको उचित होला, तपाईँलाई के लाग्छ?
पर्दैन, गगन थापाले राजीनामा दिनु पर्दैन। बैठक राख्ने, आवश्यक परेदेखि म साइड लागेर कसैले जिम्मा लिने हो भनेदेखि त्यो लिँदा नि हुन्छ, नयाँ तदर्थ समिति बनाऊ भनेर भन्नु होइन भने गगन थापाले तुरुन्तै भरे भोलि अब केन्द्रीय समितिको बैठक बोलाएर ह्याङ भएको छ केटाहरूलाई हारेर, केन्द्रीय सदस्यहरू हारेर ह्याङ भएको छ, उनीहरूलाई अलिकता सोच्न सक्ने रिलिफ भइसके पछाडि होइन, तिनीहरूलाई अब अलिकता मह हनीसनी खुवाएर अलि फ्रेस गराएर त्यो लिएर आएर केन्द्रीय समितिको बैठक राख्ने, सर्लक्क नियमित महाधिवेशनको मिति कार्यतालिका प्रकाशित गरिदिने, बस सकियो। त्योभन्दा केही गर्नु पर्दैन बाबुले,
फेरि आफू सभापति लड्ने कि नलड्ने?
पर्दैन होइन। त्यो त लड्ने, किन नलड्ने नि, किन नलड्ने? लड्ने र नलड्ने भने उसले के लड्छु भन्दा किन नलड्ने? विशेष अधिवेशनबाट उसले राजीनामा दिए मान्छेले, माधव नेपालले नैतिकताको आधारमा एमाले आएर भनेर राजीनामा दिएर मलाई प्रधानमन्त्री बनाएन भनेर पार्टी फुटाउनुहुन्छ, प्रधानमन्त्रीको पालो आएन भनेर पार्टी फुटाउनुहुन्छ। गगन थापाले लड्नु हुँदैन, किन नलड्ने? मजाले लड्ने। अहिले माटामुनि हुन्थ्यो, माथि राखेको छ यो भोट, काङ्ग्रेसको भोट के थियो भन्ने कुरो हामीलाई थाहा छैन। गगन थापाले विशेष अधिवेशन गराएको थिएन भने नि आज सदना भएका जितेका सांसदहरू थिए नि, ती अहिलेका सांसद हुँदैन थिए, आशिका आउँदैन थिए त्यहाँ, नासिका आउँथे, काभ्रेमा बदन भण्डारी आउँदैन थिए, महेश खरेल आउँथे। के कुरो गरे तपाईँले? भक्तपुरमा गएर अर्को आउँथे, राजीव खत्री आउँदैन थिए, भक्तपुरको अर्को आउँथे। के कुरो गरे तपाईँले? नेपाली काङ्ग्रेसबाट 50 जना भन्दा बढीले स्वर्णिम वाग्लेहरू आउँथे त्यहाँ, काङ्ग्रेसका स्वर्णिम वाग्लेहरू 50 जनाले भरिन्थे, चुनाव जितेर आउँथे। नेपाल राष्ट्रिय स्वतन्त्र काङ्ग्रेस भन्ने पार्टी बन्थ्यो, गगनले अधिवेशन नगरे भए। जिल्ला स्तरीय तेस्रो दर्जाका नेता जम्मैले रासोपाको घन्टीको टिकट बोकेर कुद्थे। के कुरो गरे तपाईँले? कहाँ? अनि जिल्ला भएको सङ्गठन गर्ने कार्यकर्ता नि छैन, भोट पनि छैन, काङ्ग्रेस कहाँ खोजेर भेटिन्थ्यो? हेर्नुहोस्
गगनले भोटर्स नजोगाए पनि कार्यकर्ता जोगाए।
सर, कस्तो कुरो जोगिएन त्यहाँ, भोटर्स पनि किन नजोगिनु? 17 लाख भोट आयो त होइन, 5 लाखले सुतेर बसे त भोट हाल्न गएन नि त, बिग्रिया 5 लाख त हो नि, यत्रो हुइमले बगाइहाल्छ नि। खोला छेउको खेत कटान गर्दैन अलिअलि बारबेरो बाढीले, ठुलो बाढी आएपछि माथिबाट भेला आए पछाडि पुरपार पार्दैन धान अलिअलि। त्यो काङ्ग्रेसलाई केही पनि भएको छैन। जे भएको हो अहिले यो देशको सिङ्गो कम्युनिस्टलाई भएको हो, फेरि एमालेलाई मात्रै होइन नि।
भनेको कम्युनिस्ट उठ्न सक्ने ठाउँ छैन, अब बाटो छैन, विकल्प छैन।
उठ्न त उठ्न सक्छन्, तर अब गोजीमा पैसा हालेर उठ्नुपर्छ। अब यो गडौलोको भुत्रो के अरे त्यो समाजवाद भन्ने शब्द बोकेर होइन, त्यो त्यस्ता शब्द बोलेर फेरि आयो भनेदेखि गाला फुट्ने, सोसियोलोजी भन्न थाल्यो भनेदेखि केटाहरूले बुझ्दैनन्, ठटाइदिइहाल्छन्। अब आउँदैन त्यो त्यस्तो आउँदैन। अब परिमार्जित दल बन्न सक्छ तिनीहरूबाट होइन, तर यिनीहरूको यही अवस्थामा माथि उठ्ने कन्डिसन आउँदैन।
तर रासोपा पार्टीको स्पष्ट नीति छैन भनेर भनिरहँदाखेरि अब राजसंस्था र सङ्घीयताको विषयमा रासोपा कसरी अगाडि बढ्ला त?
रासोपाको विचार छैन भन्छन्। रासोपाको विचार भनेको शानदार जीवन, उच्च विचार, जे छ त्यही चलाउने हो रासोपा। अहिलेसम्म भएका यी जम्मै दलहरूमध्ये सबैभन्दा यथास्थितिको दल भनेको रासोपा हो।
तर स्वर्णिम वाग्ले उपसभापतिले त पटक पटक भनेका छन्, हाम्रो सरकार आउने बित्तिकै हामी प्रदेश खारेज गर्छौँ भनेर।
त भन्या छ त, त्यो त जम्मैले भन्या छ नि, मैले पनि भनेको छु नि, मलाई अर्थमन्त्री बनाउने बित्तिकै 2 लाख ऋण दिन्छु जम्मै नेपालीलाई, जम्मैलाई। फेरि एउटा घरमा 7 जना छ भने 7 जनालाई दिने हो, 2 लाख ऋण दिन्छु होइन, बाँचन्जेल ब्याज तिर्नु पर्दैन शर्त।
साउ मरेपछि तिर्ने हामीले पनि भनेको छैन, मिलाउनु त गाह्रो हुन्छ नि। एक दोस्रो प्रदेश सभा अहिले स्वर्णिम वाग्लेले हिजो भने जस्तो जे घाँडो त्यही भने जस्तो हुँदैन। राजा नल्याइकन यो देशमा छोड्दै छोड्दिनँ म, होइन, आमाको रगत खानु भन्ने राजेन्द्र ओलीले महाराजले यो चुनावको औचित्य छैन है केटा हो भन्दाखेरि हात उठाउन सकेन। हार्ने चुनाव त हार्ने चुनाव, हामी भाग नलिने भन्ने भए के हुन्थ्यो?
ढिलो भइसकेको थियो नि त।
कस्तो एमाले ढिलो होस् कि चाँडो होस्, अहिले त्यही 1500 भोट आएको होइन भने 58,700का ठाउँमा 59,300 भन्थे, के फरक पर्थ्यो घन्टीमा भोट? आफ्नो त 1500 त हो नि, छैन त्याग्नु पर्दैन त 1500 जाब। अहिले कहाँ पुग्थ्यो पुग्थ्यो, धेरै माथि हुन्थ्यो। राजासहितको शक्ति र राप्रपा कति माथि हुन्थ्यो हुन्थ्यो, कति माथि हुन्थ्यो हुन्थ्यो।
भोलिको दिनमा राजा सहितको शक्ति र रासोपा हुने सम्भावना छैन त्यसो भने?
को राप्रपा राजासहितको सक्दैन त।
रासोपा
समयले माग्दाखेरि त जहाँ जे पनि हुन्छ। राजनीतिमा चाहिँ यो हुँदैन भन्नु हुँदैन, कुन दिन राप्रपाले बहुमत लिएर आइदिन्छ त्यो पनि भन्नु सकिँदैन। हेर्नुहोस्, राजनीतिमा निस्तेजी गर्नु पर्दैन। यथास्थितिमा व्याख्या गर्दाखेरि रासोपा के राप्रपा भन्ने काम छैन। रासोपा अहिलेलाई गयो, यसले राम्रोसँग काम गर्यो, बालनलाई सरकार बनाएर 15 सदस्यीय मन्त्रीमण्डल बनाएर सरल लिएर गयो भनेदेखि अब यो 92 साल नभइकन काङ्ग्रेस एमाले होइन सांसदमा गएर के गर्नुपर्छ भन्ने बारेमा ठिक के सिक्ने ओर्ने काम, ट्रेनिङ लिने काम छोराछोरीलाई सिकाउँदै गरे हुन्छ। अब भगाले भ्याइँदैन।
ल सर, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
हस् त, नमस्कार।